तपाईँहरूलाई यस्तो चाहिन्छ भने जो नेपालको टप डिजाइनर ढाका, यो खालको यो के हो यो?
ढाका, ढाका, नेपाली।
ढाका।
ढाका बुनेको, हातैले बुनेको ढाका।
त्यहाँ पाइन्छ।
साडी, टोपी, कोट सबै हुन्छ होइन?
साडी पनि ढाकाको?
ढाकाको साडी, ढाकाको कोट, ढाकाको दौरा सुरुवाल सबै सबै सबै।
अनि दिदीले
मेरो आज भाइकोमा आएको छु, मेरोमा पनि आइदिनु पर्यो होइन?
अनि म मात्र होइन, तपाईँहरू पनि गइदिनुहोस्। ढाकाको हरेक चिजहरू बन्छ दिदीकोमा। कहाँनिर दिदी?
यो सेन्ट लरेन्स कलेजकै छेउ, केएल टावर छेउ।
यो दिदीको फेसबुकको प्रोफाइल भिजिट गर्नुहोस्, त्यहाँ छ नम्बरहरू त्यहीँ छ, सबै थोक छ।
कल्पना ढाका बुटिक।
अनि कमेन्ट गर्नुहोस्। अनि दिदीले चाहिँ त्यहाँ कमेन्ट रिप्लाई दिनुहुन्छ। अनि एउटा मलाई दिने रे, एउटा मलाई दिने रे।
भाइलाई पनि निम्तो गरेको छु, दिदीलाई निम्तो गरेको छु मैले।
अनि ल ठिक छ है, thank you.
ल धन्यवाद भाइ, धन्यवाद।
हाम्रो ताप्लेजुङको सबभन्दा राम्री दिदी ताप्लेजुङको।
आमा अहिले त गोकर्ण हो, ढाका व्यवसाय दिदी भाइको हेरेर म आएको यहाँ।
गोकर्ण थाहा छ, म तपाईँलाई चिन्छु, तपाईँलाई मैले यत्रोदेखि चिनेको। मैले अब दिदी म सानो थिएँ पहिलेदेखि चिने मैले।
ल भाइ, हो
अनि मलाई तपाईँले सुन न, अब म तपाईँले मलाई अर्थ केही चाहिँदैन। अब गाउँ गएको बेलामा मलाई म धेरै 2-3 बोरा ल्याउनु पनि भन्दिनँ, मलाई एक मानो अकबरे खोर्सानी ल्याइदिनु।
एक मानो त के त्यहाँ गोकर्णमा आउनु, यात्रा यात्रा बोट बनाएर छु भाइ। यहाँ ल्याएर अब तपाईँको त्यहाँ ल्याएर रोप्नुपर्छ, ताप्लेजुङैबाट ल्याएको।
मलाई कस्तो मन, सुन्नु न साथीहरू, मलाई ताप्लेजुङको छुर्पी मनपर्छ, मलाई अकबरे मनपर्छ, अनि
म त यो मन परेर आएको है भाइ।
मलाई ताप्लेजुङको मलाई घिउ मनपर्छ, गाईको घिउ। त्यहाँको मान्छे त झन् कति मनपर्छ मलाई। ताप्लेजुङका मान्छेहरू कस्तो राम्रो इमान्दारी हुन्छन् के, मनका धनी।
हो नि, धन्यवाद है भाइ।
खाँदा खाँदै पाहुना गयो भने पनि त्यो भात आफू खाँदैन, पाहुनालाई दिन्छन्।
हो दिदीको त्यहाँ के अरे मेरो कल्पना ढाका बुटिक यही छ है, जाबेल चोकमा आउनु पर्यो।
मलाई हो चाबेल चोकमा सबैजना आइदिनुहोस्, किनिदिनुहोस् है कल्पना दिदीकोमा।
ल धन्यवाद मेरो भाइ।
अनि यहाँ ल thank you हजुर।
नमस्ते भाइ।
नमस्ते दिदी। दिदी मैले दिदीलाई जे होस् मैले देखिरहेको थिएँ फेसबुकमा, दिदीको पेजमा देखिरहेको थिएँ होइन।
ल है मेरो भाइलाई ल धेरै राम्रो छ व्यापार गर्ने तरिका, धेरै शुभकामना छ मेरो भाइको।
अनि दिदी तपाईँको नि राम्रो छ, तपाईँले पनि अब यहाँ
ल धेरैभन्दा धेरै
ल thank you मेरो दिदी, तपाईँ आइदिनु भयो।
सबै किन्ने मान्छेहरू यता आइदिनु होला, भाइलाई भेटघाट गर्नु होला।
सबै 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 यहीँ आइदिनु है भाइलाई, भाइको।
मेरोमा त गर्मीलाई ठन्डा पार्ने चिज आएको छ है, देखाइदिनुहोस् यहाँ। ठन्डा पार्ने चिज, गर्मीमा ठन्डा हुने चिज।
यो के बनाउनु अरे भाइ?
यसको वाइन बन्छ, पेट भरिन्छ, अनि खानेकुराहरू यसले पचाउँछ, ब्यालेन्स मिलाउँछ क्या यसले खानेकुराहरूलाई। यो
हो यता योगेन भाइ, योगेन भाइ ऊ यता हाम्रो भाइ।
हाम्रो यो ए योगेन भाइ पनि आएको, यता हेर्नु न, यता कति राम्रो झोला बोकेको, कहाँ किनेको
मेरो भाइ ल यता यता ल।
यहाँ हेर्नु न, झन् कति राम्रो यो।
झोला? यो त तेल फर्सी, त तेलमा यसलाई त नि,
रमाइलो आज।
तेलको खर्च होइन।
यसलाई त भटमास हाल्ने, हरियो भटमा लगेर फोडेर लतत्त पारेर काँटी निचोरेर
अनि